आदरणीय दर्शक, हामी थेगुबाट General Sagat Singh Memorial Open Football टुर्नामेन्टको pre quarter फाइनलको अन्तिम म्याच लिएर उपस्थित भएका छौँ। म पारसमणि दङ्गाल थेगुको खेल मैदानमा आयोजन भइरहेको General Sagat Singh Football Tournament 2026 विगत 4 वर्षदेखि छाङ्गुका स्थानीय युवाहरूले भारतीय सेनासित मिलेर यो टुर्नामेन्टको आयोजना गर्दै आइरहेका छन् र छाङ्गुको वार्ड नम्बर 1 को युथहरूले यो टुर्नामेन्टको आयोजना गर्दै आइरहेका छन्, जसमा प्रेसिडेन्ट रूपेश रसाइली हुनुहुन्छ अनि वार्ड पञ्चायत मिङमार शेर्पा चिफ पेट्रोन हुनुहुन्छ भने पेट्रोनमा साङ्गे शेर्पा अनि कोषाध्यक्ष पेमा साङ्गे शेर्पा हुनुहुन्छ। यो युथ क्लबका सदस्यहरूमा निमा डान्डे शेर्पा, लाक्पा दोर्जी शेर्पा, पेमा तामाङ, मुकुल मोक्तान, निमदोर्जी शेर्पा, सोनाम छिरिङ शेर्पा, पेम्पा तामाङ र पासाङ शेर्पा सदस्य रहेका छन्। अहिले बाबल बोइज र छाङ्गु बोइजका खेलाडीहरू एकाअर्कामाझ परिचय साटासाट गरिरहेका छन्। आजका मुख्य अतिथि मिलन शेर्पा पञ्चायत प्रेसिडेन्ट हुनुहुन्छ क्योङसाला जिपियुका र सुरेश तामाङ भिलेज हेड हुनुहुन्छ क्योङसाला मैदानका। उहाँले खेलाडीहरूसँग परिचय साटासाट गर्नुहुनेछ र अहिले मुख्य अतिथि र विशिष्ट अतिथिहरूको मैदानमा आगमन भइसकेको छ र आयोजक समितिका सदस्यहरू मौसम बाबल बोइजका 2 नम्बर खेलाडीसँग परिचय साटिसकेपछि 9 नम्बर खेलाडी यही क्रममा मुख्य अतिथिले खेलाडीहरूलाई खदा लगाएर परिचय साट्ने काम भइरहेको छ। मौसम अहिले 10 डिग्री सेल्सियस थेगुको रहेको छ। भारत चीन सिमाना नजिकै रहेको यो थेगुको मैदान सिक्किमको उच्च हिमालय क्षेत्रमा रहेको यो खेल मैदान हो। छाङ्गु बोइज आक्रमण गरेको थियो। 1 नम्बर खेलाडी गोलकिपर बाबलका चानमारी गान्तोकको यो टिम हो बाबलको, तर छाङ्गु बोइज भने यहाँदेखि केही तल प्राकृतिक रूपले प्रकृतिको वरदानका रूपमा रहेको प्राकृतिक पोखरी छाङ्गु पोखरीको वरिपरि बस्ने स्थानीयवासीहरूको यो टिम। हामी देखिरहेका छौँ खेलको मैदानमा दुवै दलका खेलाडीहरू अफसाइड, माफ गर्नुहोला, यो थ्रो बाबल बोइजको पक्षमा। 11 नम्बर जर्सी बललाई निकाल्ने प्रयास थियो। सानो ग्राउन्ड छ 7 साइडको। 2 नम्बर खेलाडी पहिलो हाफको खेल को हामी मध्यतिर आइपुगेका छौँ र छाङ्गु बोइजका खेलाडी 2 नम्बर खेलाडी बाबलका 11 नम्बर आदरणीय दर्शक, थेगुको प्रतिकूल परिस्थितिमा आयोजन भइरहेको यो फुटबल टुर्नामेन्ट स्वतन्त्रता दिवसको अवसरमा छाङ्गुका युवाहरूद्वारा भारतीय सेनासित मिलेर आयोजना गरिएको यो फुटबल टुर्नामेन्टमा खतरा हुन सक्छ र यो गोलमा परिणत भएको छ र यसरी छाङ्गु बोइजले गोल गरेर खेलमा जनरल सगत सिंह 1960 को दशकमा भारत चीन सीमा, त्यस समय त सिक्किम र चीनको सिमानामा उनले अदम्य साहस देखाएर चीनी सेनालाई नथुला पारी नै रोक्न सफल भएका थिए। तिनै वीर सपुतको स्मरणमा, उनको स्मृतिमा आयोजन भइरहेको यो टुर्नामेन्ट विगत 4 वर्षदेखि निरन्तर आयोजन हुँदै आएको छ। यस प्रतियोगिताको विजेता दललाई 2 लाख रुपियाँ नगद पुरस्कार र ट्रफी अनि उपविजेता दललाई 1 लाख रुपियाँ नगद पुरस्कार र ट्रफी प्रदान गरिनेछ। 7 नम्बर खेलाडी छाङ्गुका, छाङ्गु थ्रो गर्दै कालो जर्सीमा छाङ्गुका खेलाडीहरू उत्कृष्ट खेलको प्रदर्शन गर्ने प्रयासमा 9 नम्बर खेलाडी थिए तर चुके। अत्यन्त नियन्त्रित ढङ्गले खेल्ने प्रयास गर्दा गर्दै पनि बेला बेला खेलाडीहरू चुक्छन्। पास अनियन्त्रित रूपमा धैर्य अहिले भने खतरा हुन सक्छ, तर 2 नम्बर खेलाडी बाबल्सका सुरक्षात्मक खेलमा सफल। अब यो पनि खतरा हुन सक्छ। 10 नम्बर खेलाडीले प्रहार गरेका थिए तर बाहिर गएको छ र भाग्यले साथ दिएको छ अहिले छाङ्गुका खेलाडीहरूलाई। खुल्ला अवसर पाएका थिए। मैदानमा पानी र केही हिलो भएकोले गर्दा बल कुन दिशामा जाने हो त्यो बताउन अहिले अवसर छ। राम्रो प्रयास गरेका थिए तर गोलकिपरले सुन्दर सुरक्षा प्रदान गरेका छन्, बचाएका छन्। प्रयास राम्रो थियो बाबल बोइजको, तर छाङ्गुका गोलकिपरको यहाँ प्रशंसा गर्नुपर्ने हुन्छ। बाबल्स बोइजका गोलकिपर आफ्ना साथी खेलाडीहरूलाई सही दिशामा बस्ने, फुटबल खेलमा साथी खेलाडीहरूको पोजिसन बुझेर उनीहरूलाई पास निकाल्नु महत्त्वपूर्ण छ। यहाँ धक्कामुक्कीको अवस्था छ। खेलको मैदान बीचमा बाबल्स बोइजका खेलाडी र छाङ्गुका खेलाडीहरूमा केही भुल बुझाबुझको स्थिति सिर्जना भएको छ। म्याच रेफरी दुवै खेलाडीहरूलाई बोलाउँदै 11 नम्बर खेलाडी म्याच रेफरी सम्झाउँदै दुवै खेलाडीहरूलाई नमिल्न। 5 नम्बर र 11 नम्बर खेलाडी खतरा हुन सक्छ तर त्यसलाई कुन दिशामा दिने हुन् भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। गोलकिपर बाबुल्स बोइज र पहिलो हाफको खेल समाप्त भएको छ। यसरी पहिलो हाफमा दुवै दलले 1-1 गोल गरेर बराबरीमा यो पहिलो हाफ टुङ्गिएको अवस्था छ। बाबल बोइज र छाङ्गु बोइजको यो भिडन्त 1-1 गोलको बराबरीमा रहेको छ। पहिलो हाफको खेल समाप्त भएर दोस्रो हाफमा यहाँहरूलाई स्वागत अभिवादन गर्दै अहिले भने दोस्रो हाफको खेलमा म उद्घोषक पारसमणि दङ्गाल तपाईहरू समक्ष म्याचको आँखाले देखिएको स्थिति र प्रत्यक्ष विवरण लिएर उपस्थित भएको छु। आदरणीय दर्शक, छाङ्गु बोइजका खेलाडीहरू गोलको खोजीमा, तर फुटबल खेलमा खेलाडीहरू कसरी अगाडि बढिरहेका छन् लाइन्स रेफ्रीले यो कुरो हेरिरहेका हुन्छन् र कतिखेर कुन खेलाडी कहाँनिर अफसाइड हुन्छन् भन्ने कुरो अत्यन्त महत्त्वपूर्ण हुन्छ। यो खतरा हुन सक्छ र बल हातले रोकेको स्थिति जस्तो देखिएको थियो, तर खतराको स्थिति टलेको छ। छाङ्गु बोइजले राम्रो अवसर पाएको थियो, सानो गल्ती बाबल्स बोइजको त्यहाँ देखिएको थियो, नियन्त्रण गुमाएको स्थिति थियो, तर त्यसलाई अवसरमा रूपान्तरित गर्न छाङ्गु बोइजका खेलाडीहरू सफल बनेनन्। लामो समयसम्म आफ्नो नियन्त्रणमा बल राख्न दुवै टिमका खेलाडीहरू सफल रहेको देखिँदैन। अहिले पनि खतरा हुन सक्थ्यो, तर यहाँ स्थिति पेनल्टीमा परिणत भएको छ। र म्याच रेफ्रीसँग केही भनाभनको स्थिति, बाबल्सका खेलाडीहरू हातमा ठोकिएको सारा गर्दै म्याच रेफ्री सम्झाउने प्रयास गर्दै बाबल्स बोइजका खेलाडीहरूलाई। छाङ्गुका 2 नम्बर खेलाडी पेनल्टीका निम्ति आइरहेका छन् र यस सुन्दर अवसरलाई गुमाएका छन्। यिनले 2 नम्बर खेलाडीले प्रहार यो सुन्दर अवसर प्राप्त गरेको थियो छाङ्गुले, तर गुमाएको छ। खतरा हुन सक्छ, तर अफसाइड। निर्धारित समयको खेल लगभग समाप्त हुने अवस्थामा पुगेको छ र दुवै दल 1-1 गोलको बराबरीमा रहेका छन्। अन्तिम क्षणमा छाङ्गुको प्रयास हामी देख्छौँ, तर त्यो प्रयास गोल पोस्टसम्म पुग्न सकेन र अब फेरि पनि छाङ्गु बललाई नियन्त्रण गर्दै राम्रो प्रहार गर्ने प्रयास गरेका थिए, तर जुन क्रस निकालेका थिए त्यो क्रसलाई साथी खेलाडीले भेटाउन सकेनन् र त्यो बाहिर गयो। गोल किक बाबल्स बोइज, यो खतरा हुन सक्छ, तर उनले कुन दिशा दिने हुन्, हल्का प्रहार मात्र भयो। दुवै दलका रक्षा टोलीका खेलाडीहरू, रक्षा पङ्क्तिका खेलाडीहरूले उत्कृष्ट भूमिका निर्वाह गर्दै कर्नर। र यसरी दोस्रो हाफको खेल पनि समाप्त भएको छ र दुवै दल 1-1 गोलको बराबरीमा टुङ्गिएका छन्। छाङ्गुका खेलाडीले खेलको प्रारम्भ गरेका छन्। बाबल्स बोइज 17 नम्बर खेलाडी 11 नम्बर खेलाडीलाई 16 नम्बर टास गरेका छन् 17 नम्बरलाई, तर अनियन्त्रित गोलकिपर। पेनल्टीलाई गोलमा रूपान्तरण गर्न नसकेका कारण अहिले भने प्रहार गरेको थियो छाङ्गुले, तर गोलकिपरले त्यसलाई सहजताका साथ बचाएका छन् र बाबल्स बोइजको गोलकिपर कोच। अहिले भने खतरा हुन सक्ने स्थिति, राम्रो प्रयास गरेका थिए तर गोलकिपर चुम्बक जस्तै बनेर बचाएका छन् यो छाङ्गुको आक्रमणलाई। सेनाका जवानहरू, सेनाका अधिकारीहरू खेलको आनन्द लिँदै छाङ्गुका खेलाडीहरूले आक्रमण त गरे तर त्यो आक्रमण गोलमा रूपान्तरण हुन सकेन। बाबल्स बोइजका गोलकिपर अत्यन्तै हामी एक्स्ट्रा टाइमको फर्स्ट हाफमा छौँ र अहिलेसम्म स्कोर 1-1 गोलको बराबरीमा रहेको छ। पहिलो हाफमा दुवै दलले 1-1 गोल गरेपछि दोस्रो हाफमा गोल गर्न सकेनन् र अहिले खेल एक्स्ट्रा टाइममा आएको छ र एक्स्ट्रा टाइमको हामी फर्स्ट हाफको अन्तिम चरणमा पुगिसकेका छौँ र एक्स्ट्रा टाइममा पनि गोल भएन भने खेल पेनल्टीमा पुग्नेछ। गोलकिपर समय खेर नफाली आफ्ना मित्रहरूको खोजी गर्दै सही पास दिँदै यो खतरा हुन सक्छ 11 नम्बर खेलाडी, तर गोलकिपर उता पनि चुम्बक जस्तै बनेर बसिदिए छाङ्गुका 2 नम्बर खेलाडी। अब यो खतरा हुन सक्छ तर अहिले हामी भिआइपी ग्यालेरीमा देखिरहेका थियौँ छाङ्गु युथ क्लबका प्रेसिडेन्ट रूपेश रसाइलीलाई खेलको आनन्द लिँदै र उनका क्लबका साथीहरू। 17 नम्बर खेलाडी, तर अझै पनि बाबल्स बोइजको खुट्टामा बल, तल 17 नम्बरलाई पास दिएका थिए तर 17 नम्बरले सही दिशामा आफ्नो साथी खेलाडीलाई पास दिन नसके पछि फेरि बल छाङ्गु बोइजको खुट्टामा गएको थियो तर उनीहरूले पनि त्यसलाई सही दिशा दिएर अगाडि बढाउन सकेनन्। आदरणीय दर्शक, पर्यटनको दृष्टिकोणले पनि यो थेगो अत्यन्त महत्त्वपूर्ण छ। लामो प्रहार गरेका थिए गोलकिपरले, राम्रो रक्षा गरेका छन् छाङ्गुका खेलाडी। निरन्तर अगाडि बढ्दै अहिले भने दुवै दलका खेलाडीहरू आक्रामक बनेको देखिँदैछ। खेल पेनल्टी सुटआउटमा भन्दा एक्स्ट्रा टाइममै सक्नुपर्छ भन्ने उनीहरूको रणनीति हुन सक्छ। यो बाहिर प्रहार भएको छ, भनौँ उनी अफसाइड नै भए र अफसाइड र पहिलो हाफको खेल यसरी बिना गोलमा समाप्त भएपछि 1-1 को बराबरीमा दुवै दलका खेलाडीहरू फर्स्ट हाफको खेल सकेपछि 1-1 को बराबरीमा दुवै दलका खेलाडीहरू। एक्स्ट्रा टाइमको दोस्रो हाफको खेल अब सुरु हुनै लागेको छ। यो लामो प्रहार र गोलमा रूपान्तरण छाङ्गु बोइजको, यो गोलमा रूपान्तरण भएको छ। लामो दूरीबाट प्रहार गरे 5 नम्बर खेलाडीले, 5 नम्बर खेलाडीले लामो दूरीबाटै आजको हिरो, यो म्याचको हिरो बन्न पुगेका छन् उनी। एक गोलको बढत छाङ्गु बोइज एक्स्ट्रा टाइमको दोस्रो हाफमा एक गोल गरेर म्याचमा आफ्नो बढत बनाएका छन्।
अब भने बाबुल्स बोइज छिटोभन्दा छिटो गोल गरेर खेललाई बराबरीमा ल्याउने प्रयासमा छ। पोस्टको पोलमा ठोकिएर त्यो बल गोल पोस्टमा फेरि पनि लामो प्रहार। 5 नम्बर खेलाडी अघिदेखि दिशाहीन प्रहार हुँदाहुँदै उनले टार्गेटमै प्रहार गर्न सफल बने। 5 नम्बर खेलाडी यद्यपि बाबुल्स बोइजले सङ्घर्ष जारी राखेको छ र खेलमा फिर्ती गर्नको निम्ति एक गोलको खोजी गरिरहेको छ र यो प्रहार थियो तर धेरै माथिबाट 17 नम्बर खेलाडीको प्रहार विफल भएको छ र यो विफलताले खेलाडीहरूलाई पक्कै पनि निराश बनाएको हुनुपर्छ। 11 नम्बर खेलाडी छिटो तयारी बस्न। दर्शक हामी देखिरहेका छौँ हिमाली भेगका यी दर्शकहरू, यो सीमावर्ती ठाउँका यी दर्शकहरू खेलको त्यस्तै आनन्द उठाइरहेका छन्। लामो प्रहार थियो यो पनि, तर दिशाहीन नै भन्नुपर्छ यसलाई। 9 नम्बर खेलाडीको 7 नम्बर खेलाडी अहिले खतरा हुन सक्थ्यो तर त्यो खतरा टलेको छ। परिस्थिति र मौसम बदले जस्तै परिस्थिति पनि बदलिँदै गइरहेको छ। केही बेर अगाडिसम्म एक एक गोलको बराबरीमा रहेका दुवै टिम अहिले एउटा अगाडि र एउटा पछाडि परेको छ। दर्शकहरू पेनल्टी सुटआउटमा खेल जान्छ भन्ने सोचिरहेका थिए तर छाङ्गुका खेलाडीहरूले सही प्रहार गर्दै खेललाई आफ्नो नियन्त्रणमा लिन सफल भए, आफ्नो बढत कायम गर्न सफल भए। यद्यपि बाबुल्सका खेलाडीहरूले पहिलो गोल गरेका थिए, यहाँ केही खेलाडीहरूबीच तातो रिस देखिएको छ। बाबुल्सका खेलाडीहरू एक गोलले पछि परेका छन्। निराशा उनीहरूको व्यवहारमा, उनीहरूको खेलमा झल्किन थालेको अनुभव गर्न सकिन्छ र यही निराशाको फाइदा उठाउने प्रयासमा छाङ्गुका खेलाडीहरू देखिन्छन्। उनीहरू अर्को अवसरको खोजीमा छन् ताकि अझै एक गोल गरेर खेललाई जितको सुनिश्चिततामा पुर्याउँ भन्ने प्रयास उनीहरूको छ। यहाँ भने प्रहार गरेका छन् छाङ्गुका खेलाडीले, ठेलेका छन् र फ्री किक बाबुल्सको टिमलाई। दिशाहीन पास भन्नुपर्छ। यो अवस्थामा दिशाहीन पास घातक सिद्ध हुन सक्छ, घातक बन्दै गएको छ। सेनाका अधिकारी, जवान हामी देखिरहेका छौँ। पानी परे पनि खेलको आनन्द अर्कै छ, मौसमको आनन्द अर्कै छ। फुटबल खेल यसैले त लोकप्रिय छ, जसलाई हरेक तब्काका मानिसले मन पराउँछन्। यसले सबै वर्गलाई आकर्षित गरेको छ। साना बालक बालिकादेखि लिएर बुढाबुढीसम्म यो खेलले सबैलाई यो खतरा हुन सक्ने स्थिति यहाँ सिर्जना भए तापनि गोलकिपरले बललाई आफ्नो नियन्त्रणमा लिएका छन् तर हेर्नुहोस् पानी कतिको बाक्लो परिरहेको छ। यहीँबाट हामी अनुमान गर्न सक्छौँ खेलको मैदानमा कुन अवस्था होला। तथापि खेल समाप्त भइन्जेलसम्म दर्शक एकटक लगाएर छाता ओढेर मैदानमा डटिरहे र यसरी छाङ्गु बोइजले 2 गोल गरेर बाबुल्स बोइजलाई पराजित गरेको छ र क्वार्टर फाइनलमा प्रवेश गरेको छ। आदरणीय दर्शक, दूरदर्शन केन्द्र गान्तोकबाट तपाईहरूले प्रोग्राम एक्जिक्युटिभ लेन्डुप नोर्गे भोटियाको नेतृत्वमा आएको यो दूरदर्शन गान्तोकको टिम रबिन बस्नेत, सुमन मण्डल, देवराज भण्डारी, क्यामेराम्यान विनोद तामाङ, ग्याल्छेन भोटिया अनि म उद्घोषक पारसमणि डङ्गाललाई बिदा दिनुहोस्। फेरि पनि हामी यस्तै रोचक कार्यक्रम लिएर आउनेछौँ। तबसम्म हेर्दै गर्नुहोस् दूरदर्शन केन्द्र गान्तोक। नमस्कार।